नमस्कार, धन्यवाद। एसईई 2081 जुन भर्खरै प्रकाशित भयो, त्यसमा विश्वनिकेतन माध्यमिक विद्यालयका 6 जना विद्यार्थी भाइबहिनीहरूले 4 GPA प्राप्त गर्नुभयो भने अन्य विद्यार्थी भाइबहिनीहरूले पनि उत्कृष्ट नतिजाका साथ उहाँहरू उत्तीर्ण हुनुभयो। र गत वर्ष पनि हाम्रा 5 जना विद्यार्थीले 4 GPA प्राप्त गरेका थिए र हामीलाई चिन्ता थियो यो वर्ष हामीले सफलता टिकाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। यसपालि झन् एकजना बढ्यो, यसबाट हामी खुसी भएका छौँ, हर्षित भएका छौँ। 4 GPA प्राप्त गर्ने विद्यार्थी भाइबहिनीहरू र अन्य सफलता प्राप्त गर्ने विद्यार्थी भाइबहिनीहरूलाई हामीले सम्मान गऱ्यौँ। 4 GPA ल्याउने विद्यार्थीहरूलाई हामीले नगद रु 10,000 सहित उहाँहरूको अभिभावकै समक्ष हामीले सम्मान गऱ्यौँ, उहाँहरूलाई अभिनन्दन गऱ्यौँ। र हामीमा यो नतिजा प्राप्त गर्नका पछाडि हामीमा विभिन्न कारणहरू छन्। विद्यालयमा एउटा team work, team spirit, team म्यानेजमेन्टको भावना छ। सम्पूर्ण शिक्षक, विद्यालय कर्मचारी, विद्यालय प्रशासन एक ढिक्का भएर विद्यार्थीहरूलाई कसरी शैक्षिक गुणस्तर अभिवृद्धि गर्नुपर्छ भन्ने कुराले उहाँहरू अहोरात्र खटेर चिन्तित हुनुहुन्छ र शिक्षकहरू अत्यन्तै समर्पित शिक्षकहरू हुनुहुन्छ। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू लगनशील, परिश्रमी, नैतिकवान, चरित्रवान हुनुहुन्छ भने हाम्रो विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र अभिभावकज्यूहरू पनि जागरुक हुनुहुन्छ र हामीलाई जनप्रतिनिधिहरूको पनि हामीले सहयोग पाएका छौँ। त्यसकारण हामीले यहाँ उदार कक्षोन्नति छ। हामी करिब करिब सबै विद्यार्थीहरूलाई हामी उत्तीर्ण गराएर माथि पठाउँछौँ, प्रमोट गर्छौँ र साथसाथै के भन्छौँ भने अघिल्लो कक्षा शिक्षकले पछिल्लो कक्षा शिक्षकलाई यो विद्यार्थीहरू यो विषयमा कमी कमजोरी छन्, त्यसकारण यिनीहरूलाई थप उपचारात्मक कक्षा चाहिन्छ है भनेर त्यो सिफारिस गर्नुहुन्छ। त्यसकारण माथि 10मा पुगिसकेपछि, 8बाट 9मा पुगिसकेपछि हामीले बिहान बेलुका सार्वजनिक बिदाका दिन ती भाइटल सब्जेक्टहरू साइन्स, त्यसै गरी म्याथ, अङ्ग्रेजी, सोसल स्टडिज लगायतका विषयहरूमा उनीहरूको कमी कमजोरी के छ पत्ता लगाएर त्यो अनुसारको हामीले खुराक दिन्छौँ, त्यो पस्किन्छौँ। त्यसले गर्दाखेरि विद्यार्थीहरू सुध्रिन्छन् र समयमै कोर्स सकाउँछौँ। कोर्स सकाइसकेपछि त्यस पछाडि रिभिजन गर्छौँ र परीक्षा हलमा प्रवेश गर्ने बेलामा, एसईई दिने बेलामा, अन्तिम परीक्षामा सहभागी हुने बेलामा उनीहरूलाई अब अछ्यु खाएँ बछ्यु खाएँ झुसे बारुलो भने जस्तो उनीहरूलाई चाहिँ त्यो सजिलो महसुस हुन्छ र उनीहरूले राम्रो गर्छन्। र हामीमा म प्रधान अध्यापकले म सर्वेसर्वा हुँ, म यहाँको हाकिम हुँ भनेर म बुझ्दिनँ। यहाँ सम्पूर्ण शिक्षक कर्मचारीहरू बीच एक ढिक्का भएर कसो गर्दा विद्यालय राम्रो हुन्छ भनेर हामी मन्थन गर्ने, हामी समीक्षा गर्ने, हामी छलफल गर्ने। जस्तै एसईईको नतिजा आइसक्यो, हामीले हिजो नै यसको परीक्षा नतिजा बाँतीको हामीले समीक्षा बैठक हिजै राखिसक्यौँ। अझ योभन्दा पनि राम्रो बनाउनलाई आगामी वर्ष त के गर्नुपर्छ होला भनेर, किनभने बाधे बाधे जाए त तत्त्वबोध भन्छ नि, छलफल गऱ्यो भने सुझावहरू आउँछ, मन्थन हुन्छ, अझै राम्रो बनाउन सकिन्छ भन्ने कारणले गर्दाखेरि हाम्रो नतिजा राम्रो भएको जस्तो लाग्छ। हामीमा चाहिँ वास्तवमा भन्ने हो भने आजकलको जमानामा विद्यार्थीमा शुद्ध किताबी किरो मात्र भएर पनि उसले सफलता प्राप्त गर्न सक्दैन। त्यहाँबाट पढाइ भनेको भन्न त भनिन्थ्यो घोकन्ते विद्या धावन्ते खेती भन्ने छ, त्यो अगाडितिर त्यो सफल पनि भएको थियो, अहिले पनि त्यो कतिपय मानेमा, कतिपय विषयमा, कतिपय क्षेत्रमा त्यो नियम लागू होला। तर अहिले पठन पाठनमा भने चाहिँ विद्यार्थीहरू हामी पढ्न चाहिँ पढ्ने, विद्यार्थीहरूले सिक्ने काम चाहिँ भएको जस्तो हामी पाउँदैनौँ। किनकि सिकाइ भने चाहिँ विद्यार्थीहरूमा सकारात्मक परिवर्तन आउनुपर्छ। त्यो पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्य लक्ष्यहरू प्राप्त गर्नलाई विद्यार्थीमा चेन्ज आयो, शिक्षकले चाहिँ पढाएका कुराहरू विद्यार्थीले ग्रहण गर्यो, विद्यार्थीमा परिवर्तन आयो, विद्यार्थीले त्यो कुरा चाहिँ भनेदेखि छोयो, त्यो कुरा टिप्यो, त्यो कुरा जान्यो, त्यो कुरा बुझ्यो भनेदेखि हामी सिकाइ भएको भन्छौँ। हामीले चाहिँ विद्यार्थीलाई पढाउने मात्र होइन, सिकाइमा पनि जोड दिएका छौँ। त्यसको लागि हामीले नवीनतम प्रविधिहरू प्रयोग गरेर हामी पढाउँछौँ। हेर्नु, जस्तै हामी प्रयोगात्मक विधि, प्रदर्शन विधि, परियोजना कार्य विधि, छलफल विधि, क्षेत्र भ्रमण विधि। त्यसकारण पढ्दा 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 रट्यो घोक्यो, आज पनि त्यही भोलि पनि त्यही भन्दा उनीहरूलाई त्यो मोनोटोनस हुनसक्छ भन्ने हिसाबले उनीहरूलाई रिफ्रेस गराउँछौँ हामीले। सकभर हामीले जीवनोपयोगी सिप पनि प्रयोग गर्ने तरिकाले चाहिँ भनेदेखि उनीहरूलाई पढाउँछौँ। एसईईको नतिजा प्रकाशित भयो र एसईईको नतिजा प्रकाशित भइसकेपछि अहिले अभिभावकजीहरू, विद्यार्थीहरू कहाँ गएर पढ्ने होला भनेर अहिले भौतारिरहनु भएको अहिले अन्यलमा हुनुहुन्छ। र हामीले हिजोबाट फर्म खोल्यौँ, हामीले अनलाइनबाट फर्म खोलेका छौँ र अनलाइनबाट फर्म विद्यार्थीहरूले घरै बसेर दार्चुलादेखि ताप्लेजुङसम्म, त्यसै गरी कञ्चनपुरदेखि झापासम्म, जुनसुकै दूरदराजका व्यक्तिहरूले घरमै बसेर अनलाइनबाट मोबाइलको प्रयोग गरेर, ल्यापटपको प्रयोग गरेर, कम्प्युटरको प्रयोग गरेर, ग्याजेटको प्रयोग गरेर उहाँहरूले फर्म भर्न सक्नुहुन्छ। त्यस पछाडि विद्यालयमा आएर प्रवेशपत्र लिने त्यो व्यवस्था गरेका छौँ र हामीले 27 गतेको दिन हामीले विभिन्न चरणमा प्रवेश परीक्षा भनेर घोषणा गरेका छौँ। जस्तै हिजै 300 भन्दा बढी विद्यार्थीहरूले अनलाइनमा फर्म भरिसक्नु भएको छ। आज यहाँले देख्नुभयो बिहानदेखि अहिलेसम्म पनि फर्म भर्न आउनेहरूको भिड छ हेर्नुहोस्। र म अहिले के भन्छु अभिभावकज्यूहरूलाई भनेर भन्दाखेरि विद्यार्थीहरूको रुचि केमा छ, विद्यार्थीहरूको क्षमता कतिको छ, त्यो अनुसार चाहिँ विषय रोज्नु होला। जस्तै मेरो बच्चाले राम्रो गर्यो, त्यसलाई साइन्सै पढाउनुपर्छ, भविष्यमा डक्टर इन्जिनियर बनाउनुपर्छ, पाइलट बनाउनुपर्छ, प्राविधिक विषय पढाउनुपर्छ भन्ने छैन। विद्यार्थीको रुचि म्यानेजमेन्टमा छ भनेदेखि उनलाई म्यानेजमेन्ट पढाउन पनि सकिन्छ। जो विद्यार्थीहरू बोल्छ, वक्तृत्व कलामा भाग लिन्छ, भविष्यमा म न्यायाधीश बन्छु, वकिल बन्ने मेरो विचार छ भन्छ भने उसलाई कानुन विषय पढाइदिने क्या। कारण हामीमा चाहिँ एउटा अभिभावकहरूले आफ्नो बालबच्चाको उनको मनोविज्ञान, उनको रुचि, उनको क्षमता के छ त्यो बुझेर त्यो अनुसारको विषयमा चाहिँ भनेदेखि भर्ना गराउनु पर्ने हुन्छ। हो, उनको एउटा क्षमता, एउटा ज्ञान, जस्तो अहिले पनि बिग्रिया मोबाइलहरू पनि बनाउने, बिजुलीको पनि एकदम चिमहरू फिट गर्ने, चोकहरू बनाउन सक्ने कहीँ रुचि छ भनेदेखि ए भविष्यमा उनको इन्जिनियरिङतिर पो ध्यान हो क्यारे भनेर उनलाई सहजीकरण गरेर साइन्स पढाउने यी कुराहरू छन्। र उनले पढाउनको लागि चाहिँ अहिले एउटा जिपिए हेरेर पनि हुन्छ। हेर्नु, यो जिपिए पनि एउटा मूल्याङ्कन हो नि त, देशव्यापी रूपमा एसईमा प्राप्त गरेको अङ्कको आधारमा पनि, किनकि साइन्स विषय अलिकति कठिन छ, त्यस पछाडि म्यानेजमेन्ट विषय अलिकति कठिन छ, अकाउन्ट इकोनोमिक्समा पनि म्याथमेटिक्स हुन्छ, त्यसै गरी अब ल, ह्युमेनिटिज, हरेक विषय चाहिँ आफैमा राम्रा र भविष्य भएका विषय हुन्। एजुकेसनलाई नि हेप्न हुँदैन, ह्युमेनिटीलाई भेट्नु हुँदैन, ह्युमेनिटी सोसल साइन्स हो, एजुकेसन भनेको डक्टर इन्जिनियर जस्ता पढाएर त्यो बनाउन सक्ने किसिमको चाहिँ विषय हो। हेर्नुहोस्, त्यहाँदेखि यस्ता विषयहरू पनि ध्यान दिएर बिनु जाने र अहिले विज्ञापनको मात्रै पछि लाग्नु हुँदैन। अहिले चाहिँ टेलिभिजन खोल्यो कि रेडियो खोल्यो कि पत्र पत्रिकामा पनि भित्र भर्ना खोल्यो, हामी कहाँ हर्स राइडिङ, हामी कहाँ लिफ्ट चढेर विद्यार्थीहरू जाने, हामी कहाँ कालो सिसा भएका अग्ला भवनहरू छन्, यहाँ हाम्रो यो वातावरण छ भनेर भनिएको छ। त्योभन्दा पनि अभिभावकज्यूहरूले त्यहाँको शिक्षकहरूको टिम कस्तो छ, त्यहाँका शिक्षकहरू विषयका शिक्षकहरू हुनुहुन्छ कि हुनुहुँदैन, विद्यालयको आफ्नै भवनहरू भएको र विद्यालयमा चाहिँ भनेदेखि एउटा ओपन स्पेस, त्यहाँ कम्पाउन्डहरू भएको, कक्षा कोठाहरू प्रविधि मैत्री, बाल मैत्री छ कि छैन, त्यहाँ छात्र छात्राको लागि छुट्टा छुट्टै सफा शौचालय छ कि छैन, त्यहाँ शुद्ध पिउने पानीको व्यवस्था छ कि छैन, त्यहाँ प्रयोगशालाहरू विज्ञान पढ्ने हो भने फिजिक्स हो, केमिस्ट्रीको, बायोलोजीको छुट्टा छुट्टै ल्याब, कम्प्युटर साइन्सको ल्याब, म्यानेजमेन्ट पढ्ने हो भने होटल म्यानेजमेन्टको ल्याब, यस्ता प्रयोगशालाहरू छ कि छैन, पर्याप्त मात्रामा पुस्तक भएको लाइब्रेरी, यी लाइब्रेरीहरू छ कि छैन, यी समग्र पक्ष गएर हेर्नुपर्छ क्या। भनिन्छ नि भोलि बेबारीको लगन गाँठो काँसेर भविष्यमा चाहिँ नाता जोड्नु भन्यो भने पनि तिन पुस्ते हेरेर बुझ्नु भन्छन्। पढ्नमा कस्तो ठाउँमा जाने भनेर भर्ना गर्न पनि त्यसको चाहिँ इति वृत्तान्त सम्पूर्ण कुराहरू बुझ्यो भने भविष्यमा धोका पाइँदैन। र जहाँसुकै पनि विज्ञापनको घरमा गएर भर्ना गऱ्यो भनेदेखि त्यहाँ बेलामा कोर्स नसकाउने, पाठ्यक्रम अनुसारको नपढाइदिने भयो भने अब हतारमा निर्णयले फुर्सदमा पछुताउनु पर्ने हुन्छ। त्यस कारण अभिभावकज्यूहरूले यी कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसैको कोटीमा हामी विश्वनिकेतन माध्यमिक विद्यालय, हामी जस्ता सामुदायिक विद्यालयले पनि अहिले धेरै मेहनत गरेका छौँ, धेरै राम्रो नतिजा दिएका छौँ। हो, कुरा यति हो कि हामीले गरेको सफलतालाई सेल गर्न, मार्केटिङ गर्न, विज्ञापन गर्ने काम हामीले नसकेका होला, तर हामीले त गुणस्तरीय शिक्षा दिएका छौँ। हेर्नुहोस्, हामी पटक पटक राष्ट्रिय शिक्षा पुरस्कार पाएछौँ। 2081 गत वर्ष मात्रै पनि हामीले 2 लाख रुपियाँ नगदसहित प्रधानमन्त्रीको हातबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राष्ट्रिय शिक्षा पुरस्कार प्रमाणपत्र, त्यसै गरी चाहिँ नगद 2 लाख र विशेष किसिमको ध्वजा अर्थात् झन्डासहित हामीलाई पुरस्कृत गर्यो। हामीले अहिले पनि विभिन्न क्षेत्रबाट हामीले चाहिँ भनेदेखि सम्मानित भयौँ। हाम्रा विद्यार्थीहरू खुसी छन्, हाम्रा अभिभावकहरू खुसी छन्। हामीलाई अहिले फर्म खोल्ने साथ पनि यहाँ भर्ना गर्नको लागि घुइँचो छ। हेर्नुहोस्, गत वर्ष पनि हामीमा 6000 भन्दा बढी विद्यार्थीहरूले कक्षा 11 को लागि विश्वनिकेतनमा पढ्न पाऊँ भनेर निवेदन दिने, सम्पर्क गर्न आउने, प्रवेश परीक्षा दिने गर्नुभएको थियो। यो वर्षको पनि यो जम्मै भिड हेर्दाखेरि, अहिलेको रेस्पोन्स हेर्दाखेरि यसपालि पोहोरभन्दा पनि बढी व्यक्तिहरू यहाँ अध्ययन गर्नको लागि इच्छुक हुनुहुन्छ जस्तो हामीले बुझेका छौँ। त्यस कारण चाहिँ भनेदेखि हामीले चाहिँ अब हामी कहाँ 5वटा विषय हामी पढाउँछौँ।
हामीले लिन सक्ने भर्ना चाहिँ कति हो सर?
विज्ञानमा हामी 450जना लिन्छौँ। त्यसै गरी हामी कहाँ व्यवस्थापनमा हामी 650 लिन्छौँ। त्यसै गरी हामी मानविकीमा हामी 50जना लिन्छौँ। कानुनमा हामी 60जना लिन्छौँ। शिक्षामा हामी 40जना लिन्छौँ र इलेक्ट्रिकल इन्जिनियरिङमा हामी 48जना लिन्छौँ।
यसो हुँदाखेरि हामी कहाँ चाहिँ करिब 1300 जना चाहिँ हाम्रो क्षमता छ, त्यति 1300 जना हामी लिन्छौँ। र विश्वनिकेतनमा हामीले एउटा न्यूनतम शुल्कमा, सुलभ शुल्कमा हामीले चाहिँ गुणस्तरीय शिक्षा दिएका छौँ क्या। त्यसकारण हामी विश्वनिकेतन आउनुहोस् अभिभावकलाई भनेर भन्छौँ। किनभनेदेखि हामी कहाँ एउटा नाम मात्रको शुल्क हेर्नुहोस्, फेरि यहाँ समाजवादी सिस्टम जस्तो छ, करिब 400 जना जतिलाई पूर्ण रूपमा हामी निःशुल्क पनि पढाउँछौँ। एउटा जिपिएको आधारमा, एससीको जिपिएको आधारमा धेरै विद्यार्थीहरूले, करिब 300 जति विद्यार्थीहरूले छात्रवृत्ति पाउनुहुन्छ। अर्को हामीले दूरदराजमा रहेका सामुदायिक विद्यालयबाट एससी उत्तीर्ण गरेका, यसमा महिला, दलित, आदिवासी जनजाति, पिछडिएको क्षेत्र, अल्पसङ्ख्यक, थारू, मधेसी, यी सम्पूर्ण क्लस्टरका व्यक्तिहरूलाई पनि हामी फेरि छात्रवृत्ति दिन्छौँ। यसो हुँदा 400 जना जतिलाई हामी छात्रवृत्ति दिन्छौँ र तिर्नै पर्यो भने पनि हामी कहाँ त्यस्तो महँगो छैन। न्यूनतम शुल्कले गुणस्तरीय शिक्षा, राम्रो सिकाइ उपलब्धिका साथ अध्ययन गर्न सक्ने एकदम अनुशासित वातावरण। फेरि हामीले अभिभावक शिक्षा दिन्छौँ कि अभिभावक शिक्षा दिइसकेपछि अभिभावकहरू पनि जागरुक हुनुहुन्छ, बेला बेलामा विद्यालयमा आउने, बुझ्ने, आफ्नो बालबच्चाको लागि अवस्था कस्तो छ भनेर चासो लिने। यहाँ चाहिँ विश्वनिकेतन माध्यमिक विद्यालय काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 मुटुमा त्रिपुरेश्वरमा अवस्थित छ। यो हाम्रो बसको पनि सुविधा छ, अहिले दुईवटा बसबाट हामीले सेवा दिइरहेका छौँ। र हामी कहाँ यो पोसिलो खानेकुराहरू खुवाउने, पोषणयुक्त खानेकुराहरू खुवाउने विद्यालयको एउटा क्यान्टिनको पनि यहाँ व्यवस्था छ। हामी कहाँ अल्ट्रा फिल्ट्रेसन विधिबाट छानिएको शुद्ध पिउने पानी विद्यालयभित्रै त्यो फिल्टर प्लान्ट छ, त्यो फिल्टर प्लान्टबाट छानिएको पिउने पानीहरू हामी दिन्छौँ, त्यस कारण विद्यार्थीहरूलाई वितरण गर्छौँ। त्यो पनि हामी कहाँ सुविधा छ। हामी कहाँ शौचालय पर्याप्त मात्रामा शौचालयहरू सफा, पटक पटक सफा गरिने त्यो किसिमको छ। र हामी कहाँ कक्षामा हामी करिब 55-60 जना विद्यार्थी राख्छौँ, त्यो चाहिँ अलिकति हाम्रो बाध्यता छ। केही बच्चा वास्तवमा 40 जना राख्नुपर्ने हो, धेरै कक्षाहरूमा त 40 जना विद्यार्थी राखेका छौँ र नत्र भने 50, 55, 60 जना उपयुक्त तरिकाले राखेका छौँ। त्यहाँ डेस्क बेन्चहरू पनि अहिलेको आधुनिक बसाइ व्यवस्थापनको लागि सुविधा सम्पन्न किसिमका छन्। हरेक कक्षा कोठाहरूमा त्यहाँ वास्तवमा पावर पोइन्टबाट पढाउन मिल्ने किसिमको, स्लाइडहरू बनाएर पढाउन मिल्ने किसिमको प्रविधि मैत्री कक्षा कोठाहरू छन्। त्यसै गरी अब यहाँ ओपन स्पेस पनि छ, यो करिब 10 रोपनी जति जग्गामा यो फैलिएको छ। र यहाँ चाहिँ भन्दाखेरि हाम्रो खेलकुद मैदान छ, विद्यालयसँगै हाम्रो फुटसल खेलाउँछौँ, फुटबल खेलाउँछौँ, क्रिकेट खेलाउने, एसेम्ब्ली गराउने किसिमको हाम्रो मैदान पनि छ। र यहाँ हामीलाई तिनवटै सरकारको हामीप्रति सद्भाव, हामीले माया पाएछौँ। यो प्रशासनिक भवन काठमाडौँ महानगरपालिकाले बनाइदिएछ। काठमाडौँ महानगरपालिकाले अब विद्यालय सरसफाइ बनाउनको लागि, स्वर्णिम विद्यालय बनाउनको लागि अनि सुन्दर विद्यालय बनाउनको लागि पावर ब्याकअपदेखि लिएर गएर विद्यार्थीहरू हरेक विद्यार्थीका लागि चाहिँ भनेदेखि लकरको सुविधादेखि लिएर गएर अनि यो खानेपानी, यो शौचालय व्यवस्थापनका लागि धेरै कुराहरूमा सहयोग गरिरहेछ। साथसाथै अब हामी कहाँ विषयगत प्रयोगशाला छन्। हेर्नुहोस्, जस्तै हामी कहाँ सुविधा सम्पन्न सामग्रीहरू भएको भौतिक विज्ञानका लागि छुट्टै, रसायन विज्ञानका लागि छुट्टै, जीव विज्ञानका लागि छुट्टै, कम्प्युटर विज्ञानको लागि दुईवटा प्रयोगशाला, त्यसै गरी होटल म्यानेजमेन्टको लागि त त्यहाँ सम्पूर्ण बर्गरदेखि लिएर गएर पिज्जादेखि लिएर गएर सबै त्यो पाठ्यक्रममा भएका कुराहरू बनाएर हाम्रा विद्यार्थीहरूले खुवाउने त्यस्तो किसिमको चाहिँ भनेदेखि लिएर गएर हाम्रा साइन्सका विद्यार्थीहरूले हरेक शुक्रबार चाहिँ भनेदेखि प्रोजेक्टरहरूबाट प्रेजेन्टेसन हुन्छ, नवीनतम इनोभेटिभ यो चाहिँ भनेदेखि हेडिङमा उहाँहरूले खोज गरेर त्यसरी प्रस्तुत गर्नुहुन्छ। यहाँको लाइब्रेरीमा विद्यार्थीहरूलाई हप्ताको दुईवटासम्म किताब बच्चाहरूले चाहिँ भनेदेखि लिएर जान पाउनुहुन्छ, रेफरेन्स बुकहरू करिब 10,000 किताबहरू भएको हाम्रो लाइब्रेरी छन्। त्यसकारण अभिभावकहरू यहाँ विद्यालयमा आउनुभयो भनेदेखि त अहिले त भौतिक रूपमा भवनहरू पनि युरोपियन चाहिँ भनेदेखि स्ट्यान्डर्डको हेर्नु सबै शिक्षण मैत्री किसिमका चाहिँ भवनहरू पनि हामीलाई पुरा भएको अवस्था छ। त्यसकारण चाहिँ अभिभावकज्यूहरू यहाँ आउनुभयो, विद्यार्थीहरू विश्वनिकेतनमा भिजिट गर्नुभयो भनेदेखि उहाँहरूले छि भन्ने, उहाँहरूले चाहिँ मुख बिगार्ने अवस्था छैन। र पढिसकेपछि चाहिँ त हाम्रो नतिजा यहाँ त book writer, experience, trained, qualified टिचरहरू हुनुहुन्छ र बच्चाहरू चाहिँ खुसी हुन्छन्। बच्चाहरूले पुरा रूपले अहिलेको नवीनतम विधिहरू प्रयोग गरेर विद्यार्थीको लागि पुरै विद्यार्थीसँग जिम्मेवार भएर, विद्यार्थीप्रति रेस्पोन्सिबल, अकाउन्टेबल भएर उहाँहरूले चाहिँ उनी प्रयोगात्मक पक्षमा जोड दिएर अध्यापन गराउँछौँ। पढाइ मात्र होइन, हामी सिकाउँछौँ, उनीहरूलाई क्षेत्र भ्रमण गराउँछौँ, पछाडि उनीहरूले चाहिँ के पढे त के जाने त भनेर उनीहरूले चाहिँ भने रिभ्यू गर्नुपर्छ। हामीले गुणस्तरीय, जीवनोपयोगी, व्यवहारिक, व्यावसायिक र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न सक्ने शिक्षा दिएका छौँ भन्ने कुरा कसरी पनि पुष्टि हुन्छ भने हामीबाट उत्पादित विद्यार्थीहरूले सेन्ट जेभियर्स, एसओएस, बुढा नीलकण्ठ र विदेशका राम्रा कलेज युनिभर्सिटीमा, लोकसेवामा, प्रहरी सेवामा, शिक्षक सेवामा हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने ठाउँहरूमा नाम निकालेका छन्। हेर्नुहोस्, र यो गत वर्ष मात्रै हाम्रा 15 जना विद्यार्थीले पूर्ण छात्रवृत्तिमा एमबिबिएसमा नाम निकाले। त्यसमध्ये त 3 जनाले आइओएम महाराजगञ्जमै नाम निकाल्न सफल भए। 39 जना विद्यार्थीहरूले पारामेडिकलमा भनेको BSc nursing, BSc MLT, BPH, BDS, त्यसै गरी चाहिँ भनेदेखि अब बिएएमएसमा नाम निकाल्न सफल भए। 43 जना विद्यार्थीहरूले यो आइओई अन्तर्गतको पुल्चोक, थापाथली, पोखरा, धरानमा पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल भए। बीएससी सिएसआइटीमा, बिबिएमा, बिटिटिएममा, बिएचएममा र बिएएलएलबीमा नेपाल ल क्याम्पसमा 15 जना विद्यार्थीले नाम निकाल्न सफल भए। र हरेक क्षेत्रमा विश्वनिकेतनका विद्यार्थीहरूले त्यहाँ गएर चाहिँ भनेदेखि अब सफलता प्राप्त गर्न सफल भएका छन्। त्यसकारण हामीलाई त्यतिखेर आत्मसन्तोष हुन्छ, हामी खुसी हुन्छौँ, ए हामीले त गुणस्तरीय शिक्षा दिएका रहेछौँ र मार्केटमा जहाँसुकै पनि सेल हुन सक्ने क्या। अहिले त भन्छ नि विश्व नै ग्लोबल भिलेज भएको छ। अहिले त विश्व नै एउटै ठाउँमा, हामी उ बेलामा भूगोल भन्थ्यौँ, अहिले गुगल भने जस्तो गुगलबाट, च्याट जिपिटीबाट, होइन डिपसिकबाट केही कुराहरू खोज्यो भने त तुरुन्तै सारा संसार इन्साइक्लोपेडिया भनेको कुरा जम्मै त्यहीँ बताइदिन्छ भने जस्तो हाम्रा बच्चाले जुनसुकै क्षेत्रमा गएर नि सफलता प्राप्त गर्न सकेकोबाट पत्रकारिताका क्षेत्रमा हो भने विश्वनिकेतनको विद्यार्थी अब नेपाल पत्रकार महासङ्घकै सदस्य जुन कीर्ति भट्टराई चाहिँ भने महासङ्घकै सदस्य हुनुभएको छ भने पत्रकारिता क्षेत्र होस्, टिभी जर्नलिस्ट होस्, रिसर्चर होस्, अनुसन्धानका क्षेत्र होस्, अहिले निजामती क्षेत्र, शिक्षा, प्राध्यापन, होइन समाजसेवा, उद्योग व्यवसायी, अन्तर्राष्ट्रिय जुन नासासम्म पनि विश्वनिकेतनका विद्यार्थीहरू पुगेका छन्। पोलिटिकल क्षेत्र भन्ने हो भने पटक पटक अर्थमन्त्री हुनुभएको डाक्टर रामशरण महत विश्वनिकेतनका विद्यार्थी, अस्ति नै बित्नु भएको पूर्व मन्त्री तीर्थराम डङ्गोल भयो, काठमाडौँ महानगरपालिकाको निवर्तमान मेयर विद्यासुन्दर शाक्य विश्वनिकेतनकै विद्यार्थी। खेलकुद क्षेत्र भन्यो भने विराज महर्जन एकदम फुटबल खेलका एकदम सफल भेटरान खेलाडीहरू पनि हाम्रा प्रोडक्ट छन्। स्विमिङमा साफमा गोल्ड मेडल जित्ने नैना शाक्य हाम्रो विद्यार्थी हुन् भने जस्तो हरेक क्षेत्रमा क्या, जस्तै त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमा जापानका लागि पूर्व राजदूत हुनुभयो। हरेक क्षेत्रमा सफलता प्राप्त गर्ने व्यक्तिहरू विश्वनिकेतनले उत्पादन गरेका छ। त्यसो हुँदा हामी यहाँका शिक्षक कर्मचारी जसले हामीले टिमवर्कले चाहिँ भनेदेखि हामीले काम गरेका छौँ, हामीलाई चाहिँ एउटा आत्मसन्तोष हुन्छ र शिक्षकलाई सबभन्दा खुसीको क्षण भनेको आफूले कलम समातेर सिकाएका, सहजीकरण गरेर अगाडि बढाएका विद्यार्थीहरूले उनीहरूले उपलब्धिमूलक काम गर्दा, उनीहरूले प्रगति गर्दा, उनीहरूले उन्नति गर्दा, उनीहरू सफलताको शिखरमा पुग्दाखेरि चाहिँ अनि हामीलाई एकदम छाती फुलेर डक्क विभिन्न पहाड जस्तो हुन्छ। अब अहिले एससी गरेर अहिले फर्म भएर विभिन्न ठाउँहरूमा भौतारिरहनु भएका व्यक्ति जुन विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूभन्दा पनि जिम्मेवार अभिभावकजीहरू, तपाईँहरू विश्वनिकेतनमा आउनुहोस्, विश्वनिकेतनमा भिजिट गर्नुहोस्, विश्वनिकेतनको कार्यक्रम, स्किम, योजनाको बारेमा तपाईँले थाहा पाउनुहोस्। यहीँ नै पढ्नुपर्छ भन्ने छैन। तपाईँहरूले अब जुनसुकै विषय पनि तपाईँहरूले रुचि गरेको विषय यहाँ पढ्न पाउनुहुनेछ। र विद्यार्थी भाइ बहिनीहरू, अब बाबु नानीहरू, तपाईँहरूले तपाईँहरूको क्षमता कति छ त्यो अनुसारको तपाईँले विषय रोज्नुहोला। जुन विषय पनि राम्रो गर्यो भने हरेक विषयको भविष्य उज्जवल छ र तपाईँले राम्रो गरिसकेपछि तपाईँहरूको आँखै अगाडि चाहिँ भनेदेखि तपाईँहरूको सम्भावनाहरू, भविष्यहरू र त्यो अवसरहरू छन्। त्यसकारण तपाईँहरूले अब विज्ञापनको एउटा भड्किलो विज्ञापन साथीहरूको लहै लहैमा र अरूले भनेको चाहिँ भनेदेखि त्यो हुइयामा तपाईँहरू लाएर जाने भन्दा पनि तपाईँहरूले आफ्नो क्षमता, आफ्नो रुचि, आफ्नो अभिरुचि र आफ्नो भित्रदेखिको इच्छा र तपाईँको कुन कुरामा चाहिँ भनेदेखि तपाईँको अब त्यसमा विशेषज्ञता छ त, तपाईँको दखलता छ त, त्यस अनुसारले तपाईँहरूले विषय रोज्नुहोला भनेर म त्यो निवेदन गर्न चाहन्छु।